गम्भीर रूपमा पढ्दैछु। यस्तो क्राइसिसमा भएको देशलाई निकाल्ने उपाय के हो? एउटा छोटो एक मिनट चाहिँ एउटा सन्दर्भ राखौँ है, बडा इन्ट्रेस्टिङ कुरा छ
प्लिज प्लिज प्लिज, देशलाई अहिलेको अवस्थाबाट कसरी निकाल्ने भन्ने विषयमा तपाईँले आफ्नो विचार राख्दै हुनुहुन्छ।
निकाल्ने भन्ने बारेमा। मैले कहाँनिरबाट यो कुरो सोध्दैछु भन्दाखेरि धेरै पढेँ मैले, रसियन रिभोल्युसन, रसियन हिस्ट्री पढेँ, स्विस हिस्ट्री पढेँ, तपाईँको फ्रेन्च हिस्ट्री पढेँ, इन्डियन, चाइनिज, लेटेस्ट यो कोरियाको आन्दोलन, त्यहाँ चाहिँ त्यो क्वाङजू भन्ने ठाउँमा त्यत्रो विद्यार्थीहरू मारिएको रहेछ। साउथ अफ्रिकाको जम्मै इतिहास हेर्दाखेरि मलाई टच गरेको एउटा कुरा मण्डेलाको कुरा। मण्डेला के भन्छन् भन्दाखेरि मैले चाहेर क्रान्ति हुने होइन, यदि मैले बोकेको सिद्धान्त ठिक छ भने क्रान्ति हुन्छ। त्यसैले तपाईँहरूले मण्डेला बोक्ने होइन, मण्डेलाको विचार बोक्ने हो ठिक छ भने। त्यही कारणले मण्डेलाले कम्युनिस्टलाई पनि एक ठाउँमा राख्न सके अनि सबै शक्तिलाई आन्दोलन र संविधान सभा बनाउँदा हामीले एक ठाउँमा जानुपर्छ, भोलि हामी आफ्ना आफ्ना विचार लिएर पार्टीमा लड्नुपर्छ। कम्युनिस्टहरू कम्युनिस्ट भएर लड, अर्को अर्को भएर लड। एउटा यो यस्तै जटिल अवस्थामा 1919मा चीनमा आज हाम्रो जस्तो अवस्था थियो त्यस्तै थियो। अफिम खाएर मान्छे बाटोमा मरिरहेको थियो, युद्ध सरदारहरू मान्छे मारिरहेको थिए, आपसमा लडाइँ भइरहेको थियो, कहाँको कति बेला पर्ने हो भन्ने टुङ्गा थिएन। यस्तो अराजकता, मान्छेका बच्चा बच्ची हेराइरहेको थिए, मान्छे भागाभाग गरिरहेको थिए। त्यो अवस्थामा दुईवटा विद्वानहरू चाहिँ डिबेट गरिरहेको थिए। एउटाको नाम थियो गोअफा, अर्को नाम थियो हानलिन भन्ने। एकजनाले भन्यो चिनिया समाज पूर्ण रूपमा मरिसकेको रुख जस्तो ध्वस्त भएको रुख हो, गुबो मरिसकेको रुख हो, यसलाई सामान्य औषधिले हुँदैन, यसलाई कडा औषधि दिनुपर्छ, या त बाँच्यो या त मर्यो। यो गुवाफाको भनाइ थियो। हानलिनले के भन्यो भने होइन, पहिला यो मरिसकेको गुबोमा बाँकी रहेको जति ताकत छ त्यसलाई इम्युनिटी डेभलप गर्नुपर्छ अनि त्यसलाई औषधि खान सक्ने बनाएपछि मात्रै यसको रोग चाहिँ गर्नुपर्छ। दुईटाको बिचमा यति धेरै डिबेट भयो, यति टोटल तपाईँको चिनिया भविष्यको राजनीति त्यो दुईटा विद्वानहरूले गाइड गरे। गोअफाको थ्योरीमा गयो चेङकाइसेक, हानलिनको थ्योरीमा गयो माओसेतुङ। माओसेतुङले भन्यो जनतालाई सचेत र चेतनशील बनाएर आफूलाई जिम्मेवार र अनुशासित बनाएर यो क्रान्तिलाई बदल्नुमा जानुपर्छ भन्ने माओसेतुङ गाउँ गयो, उसले जनता सचेत गर्न थाल्यो। अनि उसले चेङकाइसेकले भटाभट ठुल्ठुलो मिलिट्री एक्सन गर्दै मान्छे मार्दै एक दिनमै त्यो अफिम खानेहरूलाई यिनीहरूलाई औषधि उपचार गरेर साध्य छ, बाहिरदिलाई सिद्ध्याइदिने 6000 त एक दिनै झुन्ड्यायो, बिजुलीका खम्बामा समेत झुन्डायो, अन्तिममा ऊ सकियो।
अन्ततगत परिणाम आएन।
त्यसकारण मेरो भनाइ के हो भने नेपालको क्राइसिस के हो? नेपालमा तिनवटा क्राइसिस मैले विश्लेषण गरेको छु। यो विश्लेषण गर्न साथीहरू तयार हुनुहुन्न। उहाँहरू के भन्नुहुन्छ भने हामी मिलौँ, जनतालाई बोलाउँ, यी फटाउन् भनौँ, भडङ्का भडङ तपाईँको के भन्दाखेरि टुँडीखेल घेरौँ, टुँडीखेलमा 1 लाख मान्छे उतारौँ, म आउँछु, त्यो निकालौँ, निकालेपछि यिनीहरू भाग्छन्।
तपाईँको त्यो तिनवटा समीक्षा चाहिँ के हो?
म उहाँहरूलाई पटक पटक के भनिरहेको छु भने भाग्न त भाग्दो रहेछ नि त, शेख हसिना पनि भागेन। अहिले बङ्गलादेश के भइरहेछ? विद्रोह गर्न सजिलो छ, हामी जस्ता 10 जना मान्छेले टुँडीखेलमा बोलिदिए मान्छे आउँछ, तर विद्रोह पछाडि राज्य चलाउन सजिलो छैन। जसरी माओवादी असफल भयो, जसरी एमाले आज असफल भयो, जसरी काङ्ग्रेस असफल भयो, राजतन्त्र फ्याँक्न साह्रो भएन, सजिलो भयो, तर शासन गर्न गाह्रो पनि। अनि त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि नेपालमा तिनवटा क्राइसिस अहिले चरम अवस्थामा छन्, जसको सही ढङ्गबाट विश्लेषण गर्नु आवश्यक छ। तेस्रो समस्यामा म यहाँहरूसँग तेस्रोबाट सुरु गर्छु।
प्लिज
सामाजिक संरचना हेरौँ है, आधुनिकतामा पनि जाँदैछ, पुरानो पनि छ। सामाजिक संरचनामा हाम्रो कस्तो अवस्था छ भने हजुरबाबुलाई बाबुले ढोक्नुपर्ने, बाबुलाई दाजुले, दाजुलाई माइलो भाइले, माइलो भाइलाई साइलो भाइले, साइलो भाइलाई कहाँ गर्दै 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 जहाँ परिवारको हरेक ठाउँमा कार्यालयमा पिएनलाई तँ भनिन्छ, आइज भनिन्छ, ए रामबहादुर पानीले त भनिन्छ, अनि माथि केपी ओलीकोमा प्रचण्डमा गएपछि हजुर आइसियोस् भन्नुपर्ने हुन्छ। यो वरीयता सामाजिक संरचनाको टोटल जग वरीयतामा बनिएको छ। महिला विरोधी छ, दलित विरोधी छ, तल्लो तहको काम गर्ने कामदार विरोधी छ, अनि त्यसपछि अशिक्षित विरोधी छ, शिक्षितले अशिक्षितलाई। यसको चरम विश्लेषण, यसको विश्लेषण गरेर यो वरीयताको संरचनाको उपाय के हो, यसलाई कसरी लान सकिन्छ, त्यसमा यो जानु पर्यो।
यसमा जानु पर्यो।
एक, त्यो एक महिना लाग्छ भने छलफल गर्नु आवश्यक छ। दुई, दोस्रो, हिजो जमिनदार थियो, किसान थियो, हिजो उद्योग थियो, 690वटा उद्योग एक्सपोर्ट इन्डस्ट्रीमा थियो नेपालमा 1992मा आइपुग्दाखेरि काङ्ग्रेसहरूले यो सबै नबेत्ताको अवस्थामा। अनि अहिले उद्योग छैन, मजदुर छैन, थोरै उद्योग कोरिडोरमा छन्, कोरिडोरमा नेपालीले काम गर्न पाउँदैन, सबै इन्डियाबाट आएको छ। अनि वर्षको 5 खरब रेमिटेन्स इन्डिया जान्छ हाम्रो, पियु रिसर्च सेन्टरले भर्खर निकालेको छ यो। अनि अब कसको बिचमा अन्तर्विरोध हो त यो? कम्युनिस्ट शासनमा छन्, काङ्ग्रेस शासनमा छन्, जमिनदार छैनन्, किसान छैन, उद्योग छैन, मजदुर छैन, भेदभाव पनि छैन।
संविधानमा कानुनमा भेदभाव पनि छैन,
अनि यो के हो त भन्दाखेरि पछिल्लो समयमा एउटा तथ्याङ्क दिएर राखौँ। हामीले अध्ययन गऱ्यौँ, अध्ययन गर्दाखेरि करिब करिब 67-70 खर्बको मोबाइल अर्थतन्त्रभित्र करिब करिब 44-45 खर्बको जुन वेल्थ छ नि, प्रपर्टी, त्यो देशको 800 जना बिजनेसम्यानहरूले ह्यान्डल गर्दो रहेछ। भनेपछि त्यो चाहिँ त्यो 800 जनामा छ। हेर्नुहोस् है, बाँकी जनता कहाँ छ? 47, 44, 45 खर्ब चाहिँ 800 जनामा छ। त्यो 800 जनाको विश्लेषण गरेर त्यसले कति लगानी गरेको छ, कति उद्योग खोलेको छ, त्यो जम्मै विश्लेषण गर्दाखेरि 800मा 700 जनाले त्यो 44-45 खर्बको 15% ओगट्छ। 100ले बाँकी गर्दा करिब करिब 37-38 खर्ब चाहिँ यो 100ले गर्छ। 100को भनेपछि नेपालको टोटल पुँजी कसको हातमा छ? 100 जनाको हातमा। त्यो 100 जना मध्ये 12-13वटा ब्याङ्कका मालिक, 12-13वटा इन्सुरेन्स र पुनर्बिमाका मालिक, देशका ठुल्ठुला स्कुल, देशका ठुल्ठुला उद्योग, देशका ठुल्ठुला विद्युत लगानी लगायतको भनौँ न, स्कुलमा पनि त्यही छ, उद्योगमा पनि त्यही छ, निर्माण यातायात कम्पनीमा पनि छ, आयात निर्यातमा पनि छ। त्यो 100 जना मध्ये 13 जनाले 95% ओगट्छ, बाँकीसँग छ भनेपछि देशको टोटल इकोनोमी आज 13-14 जना मान्छेको हातमा छ। त्यो 13-14 जना मान्छेले देशको टोटल राजनीतिलाई चलाइराखेको छ। उसले चुनावमा पैसा दिन्छ, उसले नेतालाई गाडी किनिदिन्छ, उसले चाहिँ मतलब के भने सबै जग्गा उसले गनाएछ हो।
सत्ता नै उसैले कला मिलाइदिने, कला छुटाइदिने गरी
अब यो के हो त भन्दाखेरि अशिक्षित लोकतन्त्रमा मासु खाएर रक्सी खाएर भोट हाल्ने अशिक्षित जनता भएको समाजमा ऊ पैसा दिन्छ, ऊ जितेर आउँछ। अनि 37 वर्षसम्म एउटै मान्छे संसदमा जहिले पनि छ। अब यो 10-20 जना केन्द्रीय स्तरका प्रभावकारी नेताहरू र 10-20 जना देशका उद्यमीहरू बिचको जुन नेक्सस हो नि, कलोसिप नेक्सस, त्यसलाई भनिन्छ लुटतन्त्र, क्लेप्टोक्रेसी। भनेपछि देशको टोटल अर्थतन्त्रमा क्लेप्टोक्रेसी, लुटतन्त्र र आम जनता गरिब भएको बिचमा यो दुईटाको बिचको द्वन्द्व हो अहिले, यो वर्गको होइन। भन्दाखेरि यो लुटतन्त्रले क्याप्चर गरेको जुन पैसाले पैसा कमाउने पुँजी छ, जङ्गली पुँजीवाद भन्छु म त्यसलाई, त्यो जङ्गली पुँजीवादलाई निषेध गरेर सोसियल सेक्युरिटी अनि सामाजिक नागरिक तन्त्रको बाटोमा हरेक मान्छेले कमाएर खान पाउने, हरेक मान्छेले रोजगारी पाउने, उच्च खालको शिक्षा जसले व्यावसायिक शिक्षा, त्यतातिर कसरी राज्य भोलि चलाउन सकिन्छ भन्ने कुरो निर्णय नगरिकन सुरेन्द्र केसी पनि फेल हुन्छ, युवराज सङ्ग्रौला पनि फेल हुन्छ, बाटोमा चाहिँ निकोलस भुसाल पनि फेल हुन्छ, बालेन भन्ने पनि फेल हुन्छ, अनि त्यसपछि रवि लामिछाने त फेल नै भइसक्यो, सिद्धि नै गयो। यो अवस्थामा यो दोस्रो समस्या हो। यसको बारेमा गम्भीर तथ्याङ्कगत विश्लेषण नगरिकन देश बनाउन सकिँदैन। त्यसैले सडक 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 मात्रै भनेर हुँदैन। तेस्रो, 2007 सालमा हामी स्वतन्त्र भयौँ। राजा महेन्द्रको पालामा यो जुन असंलग्नताको एउटा वातावरण बन्यो, त्यो वातावरण बन्नका लागि त्यति बेला चिनियाहरूको ठुलो सहयोग भयो र इभन असंलग्नताको पक्षधर शक्ति र उपनिवेशवादको विरोधी भएको हुनाले जवाहरलाल नेहरूको पनि नियत नेपालमाथि केही नियन्त्रण र प्रभाव चाहिँ राखौँ, तर यसलाई चाहिँ स्वतन्त्र राष्ट्र मान्नुपर्छ भन्ने चाहिँ थियो। यसको बिचमा महेन्द्रलाई भारतसँग चीनसँग सम्बन्ध बनाउँदै अन्तर्राष्ट्रियकरण गर्ने कुरामा लान सम्भव भयो। तर जब 2063 सालको यो 2046 सालको आन्दोलन भयो, त्यहाँभन्दा अगाडिको व्यवस्थापनमा भारत र चीनको बिचमा सन्तुलनको कुरा थियो।
आन्दोलन भयो।
भारत पनि गरिब थियो, चीन पनि गरिब थियो। अलिकति समृद्ध स्टेबल गभर्मेन्ट भएको नेपालले दुईटा गरिब ठुला देशलाई संयोजन गर्नु पर्थ्यो। भनाइको भन्दा नेपालको पोजिसन यहाँ माथि थियो, उनीहरू दुईटा तल थिए। उसले बडा राम्रोसँग ब्यालेन्स गर्यो, चीनबाट सहयोग पनि लियो, भारतबाट सहयोग पनि लियो।
यो पञ्चायतकालीन समयको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
यो पञ्चायतकालीन समयको कुरा गर्दैछु। तर जब 46 साल भयो, त्यहाँ अर्को एउटा शक्ति थपियो। त्यो शक्ति एकै गजब अवस्थामा आयो। उता सोभियत युनियन विघटन भयो, संसारमा युनिलेटरल पावर वेस्टर्न नाटो बन्यो। यता चीन र भारत चुपचाप आफ्नो बाटोमा आर्थिक विकासतिर गइरहे। अनि त्यो 46 सालको आन्दोलनमा चाहिँ अनेक खालका एनजिओहरूबाट नेपालमा पश्चिमी शक्तिभित्र आयो।
पहिला उसले यो टिबेटियन रिफ्युजीको कुरा उठायो, क्रिस्चियनिटीको कुरा उठायो, त्यसमा संलग्न हुँदै पुरै देशको शासन व्यवस्था शासकीय निकायहरूबाट, गृह मन्त्रालय भनौँ, प्लानिङ कमिसन, त्यहाँबाट खोसेर एनजिओमा लगिदियो। उसले डाइरेक्टली एनजिओलाई पैसा दिन थाल्यो। अनि मान्छे के भयो भन्दाखेरि नेपाल चाहिँ एउटा युनाइटेड किङडम, एउटा राज्य नबनेर त्यो टोल टोलमा एनजिओले चलाएका ठाउँमा विभाजित भएर गयो। त्यसैले जाति विभाजित गर्यो, त्यसैले धर्मनिरपेक्षताको कन्सेप्टलाई अगाडि ल्याइदियो। त्यसैले गर्दाखेरि टोटल रूपमा नेपालको जुन राजनैतिक संरक्षण हो त्यो भत्कियो। र तेस्रो बुँदा त्यस अर्थमा मैले भने के हो भने देश चाहिँ स्वाधीन छ, तर राज्य व्यवस्थाले निर्णय गर्ने कुरा चाहिँ राज्य व्यवस्थाको स्वनिर्णयमा हुँदैन। विद्युत ल्याउनु पर्यो विदेशीको हुन्छ, काहीँ चाहिँ मतलब अरुणमा बनाउनु पर्यो भारतको निर्देशन हुन्छ, सडक बनाउनु पर्यो विदेशीको हुन्छ।
सडक बनाउनु पर्यो विदेशीकै हुन्छ।
यो गर्दाखेरि हाम्रो राज्य प्रणाली चाहिँ पराधीन छ, प्रभुत्ववादको मातहतमा छ, तर देश चाहिँ स्वाधीन छ। तर कम्युनिस्टहरू अहिलेसम्म के भनिरहेछन् तपाईँले सुन्नुभएको होला, अर्ध सामान्ती र अर्ध उपनिवेशी भनेर अहिलेसम्म बोलिरहेछन्। काङ्ग्रेसको त कुनै विश्लेषणै छैन। भन्दाखेरि यो देशको राज्य व्यवस्थालाई स्वनिर्णय गर्न, मैले यो एक्ज्याक्टली युनाइटेड नेसन्सको चार्टरमा आत्मनिर्णय, सेल्फ डिटर्मिनेसनलाई हामीले आत्मनिर्णय गर्ने भनेका छौँ, तर यो आत्मनिर्णय भन्यो भने अर्को पाखण्ड हुन्छ फेरि। त्यस कारण मैले स्वनिर्णय, राज्यको स्वनिर्णय स्थापित गरेर प्रभुत्ववादलाई पर लाने, लुटतन्त्रलाई विघटित गरेर उत्पादनमूलक पुँजीवादको बाटोबाट जनताहरूलाई उत्पादनमा लगेर आर्थिक समृद्धिको बाटोमा जाने र वरीयता प्रणालीलाई समाप्त गरेर समान नेपालीहरूको नयाँ संस्कृति, यो तिनवटा यो देशको आवश्यकता।
यी तिनवटा चिजमा घनीभूत रूपमा छलफल हुन जरुरी छ।
छलफल हुनुपर्छ,
जसले सही ढङ्गले छलफल गर्छ त्यसैले मुलुकलाई अगाडि।
मुलुकलाई हाँक्छ भोलि। तर यो 1.5 वर्ष 2 वर्षसम्म यो बहस गर्न कोही पनि इन्ट्रेस्टेड छैन।
तर आजको दिनमा त वैचारिक रूपमा छलफल गर्न, सैद्धान्तिक रूपमा छलफल गर्नको निम्ति प्राध्यापकहरूलाई त रुचि नलागिरहेको बेलामा गर्दैला नि त छलफल।
त्यही त समस्या यहीँनिर हो। त्यसकारण मैले पटक पटक भने नि, मानिसहरू भन्छन् तपाईँ राजनीतिमा आइदिनु पर्यो, राजनीतिमा आइदिनु पर्यो। हामी पढाउने मान्छेहरूले चाणक्य हुने हो, चाणक्यले राजनीतिज्ञहरू निर्माण गर्ने हो। मेरो एउटै दिमागमा भएको चाहना के हो भन्दाखेरि त्यस्ता 150 जना युवाहरू जो यो विचारमा छलफल गर्न चाहन्छन्, यो छलफलमा आएर उनीहरूलाई नेतृत्व एउटा निर्माण गर्न, त्यो पोलिटिकल पार्टीभित्रका पनि हुन सक्छन्, नो प्रब्लम, इन्डिस्क्रिमिनेटली। र मैले एउटा तपाईँलाई गजबको कुरा सुनौँ, एउटा पोडकास्टमा कहाँ पुगेको छ सोच, भ्रान्ति र सिउडो नलेजले कहाँ के बनाएको छ मान्छेलाई भन्दाखेरि 5 जना मान्छे म कहाँ आउनुहोस्, म तपाईँहरूलाई देशको भोलि प्रधानमन्त्री हुने प्रशिक्षण गर्छु भने आए। एक दिन एउटा आयो, यति लामो काँटी हालेको कानमा, त्यो देख्दै इम्प्रेसन चाहिँ जुत्ता उहाँ पुगेको छ, घुँडा च्यातिएको छ। अनि मेरो इम्प्रेसन चाहिँ देशको राजनीतिज्ञले बन्ने मान्छेले बोली विचार सबै कुरामा गर्नुपर्छ। मैले उसलाई लामो कुरो भने, यस्तो हो, अर्थतन्त्र बुझ्नुपर्छ, राजनीतिक दर्शनहरू बुझ्नुपर्छ, समाजको विश्लेषण गर्नुपर्छ, समाजका समस्याहरूलाई चाहिँ देखाउनुपर्छ। मैले उसलाई भने बुद्धले भनेको छ हरेक कुराको समस्याको कारण छ, कारणको निवारण छ, निवारणको मार्ग छ, त्यो मार्गबाट मुक्ति हुन्छ। यो बाटो छ, बाटो बगैर मुक्ति हुँदैन भनेर भने। त्यो आएन, अर्को पनि आयो, पाँचैजना फर्केर आएनन्। पछि एउटा फेसबुकमा मैले एउटा स्ट्याटस लेखेको थिएँ, त्यहाँ के लेख्यो भन्दाखेरि यो चुतिया शब्द यही हो है, यो टेलिभिजनबाट मैले बोल्नु नहुने, तर उसले बोले रिपिट मात्रै गरेँ, कसैले पनि यस्तो शब्द नबोल्नु होला। यसले 5 जनालाई प्रधानमन्त्री बनाउँछु भनेर भन्थ्यो, के नाप्यो, खोइ त हामी गयौँ बनाएन त। त्यो लेभलको मान्छे प्रधानमन्त्री ताक्छ जसको नलेज खतम छ,
भनेको आजको नेपालको वास्तविक मनोविज्ञान चाहिँ फेरि यही हो।
यहाँनिर छ। अनि यसले विचार, तर हामीले दखल गर्नुपर्छ। जस्तो यो दखल के हो भन्दाखेरि म राजनीतिमै त आएको हो नि तपाईँसँग आज यो बारेमा छलफल गर्ने। राजनीतिमा जानु भनेको पार्टी खोल्नु अनि त्यसपछि प्रधानमन्त्री हुनु, मन्त्री नै हुनु त होइन नि त। यसले गर्दाखेरि यो अब यो तिनटै समस्यालाई सही ढङ्गबाट विश्लेषण गर्ने हो भने फेरि जस्तो भनौँ न, गमलामा बिरुवा छ, पात पहेँला भएको छन्, डाक्लो सुक्दैछ, अहिलेको स्थिति त्यही हो नि। हामीले तल माटोको क्वालिटी नहेरिकन बिरुवाको त्यो जिनहरूको मात्रै टेस्ट गऱ्यौँ भने त्यसलाई दिने औषधिले काम गर्दैन, किनभने तल माटो खराब रहेछ भने त्यो भनेको अर्थतन्त्र।